मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठमाथि ज्यान लिने नियतले गत शनिबार भएको साङ्घातिक आक्रमणका दोषीलाई पक्राउ गर्न माग गर्दै भक्तपुरको मध्यपुरवासीले महानगरीय प्रहरी वृत्त थिमी घेराउ गरेका छन्। उनीहरूले आक्रमणको विरोधमा नगरका विभिन्न क्षेत्रमा र्याली समेत निकालेका छन्। नगर प्रमुख श्रेष्ठको घरमा राखिएको सीसी क्यामेराका माध्यमबाट घटनामा संलग्न रहेको आक्रमणकारीको पहिचान भइसकेको अवस्थामा पनि प्रहरीले घटनाको 5 दिनसम्म आक्रमणकारीलाई पक्राउ नगरेको भन्दै स्थानीयले प्रहरीप्रति आक्रोश व्यक्त गरेका हुन्। ज्ञापनपत्र बुझाउँदै स्थानीयले नगर प्रमुख श्रेष्ठलाई प्रहरीले सुरक्षा दिन नसकेको र आक्रमणकारीको पहिचान भइसक्दा पनि पक्राउ नगर्नुले थप आशंका जन्माएको आरोप लगाएका छन्। उनीहरूले आक्रमणकारीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न माग गरेका छन्।